उपाध्यायं दशाचार्य आचार्येण सन्पिता सह सन्तु पितृण माता गौरवेण तिरिच्यते, सह सन्तु पितृण माता गौरवेण तिरिच्यते। नमस्कार, आज म तपाईहरूमा छोराछोरीको लागि आमाबुवाको भूमिका सम्बन्धी एउटा छोटो वक्तृत्व भन्न चाहन्छु। हरेक आमाबुवाले आफ्नो सन्तान राम्रो मानिस बनुन् र प्रगति गरून् भनेर चाहनुहुन्छ, तर के त्यो चाहेर मात्र सम्भव छ त? अवश्य पनि सम्भव छैन। त्यसको लागि उहाँहरूले केही भूमिका निर्वाह गर्नुपर्दछ। महोदय, मेरो छिमेकमा मसँगै पढ्ने एउटा साथी छिन्। उनी केही दिनदेखिबाट कक्षा कोठामा एकहोरे नै र दुखी भए जस्तो देखिथिन्। मिल्ने साथी भएकाले मैले उनलाई गएर सोधेँ, तिमीलाई के समस्या छ साथी भनेर। पहिला त उनलाई भन्न मानेको थिइनन्। पछि मैले धेरै कर गरेर उनले भनिन्, कुरा के रहेछ भने उनको घरमा उनको आमा बुवा दिन रात सामाजिक सञ्जालमा झुम्मिने, मोबाइल चलाएर बस्ने गर्नुहुँदो रहेछ। उनको रुचि, इच्छा, पढाइको बारेमा ध्यानै नदिनु हुँदो रहेछ। एक दिन त त्यही फेसबुककै म्यासेजकै कारण उहाँहरूबीच झगडा भयो। त्यो झगडा बढ्दै गएर डिभोर्सको अवस्थासम्म पुगेछ। हेर्नुहोस् त, अभिभावकले आफ्नो छोराछोरीप्रतिको भूमिका बिर्सिएर आफू आफैमा व्यस्त र मस्त रहँदा परिवारमा कस्तो समस्या आउँदो रहेछ र छोराछोरीमा कस्तो अवस्था हुँदो रहेछ। महोदय, वास्तवमा आमा बुवा बिना त सन्तान पानी बिनाका माछा जस्तै हुन्छन्। यसैबीच छोराछोरीको लागि आमा बुवाको कर्तव्य सम्बन्धी म एउटा छोटो कथा भन्न चाहे। एउटा विद्यार्थीले विद्यालयबाट पत्र पाएका थिए। उनले त्यो पत्र आफ्नो आमालाई लगेर दिनुपर्ने थियो। उनले सिधै लगेर त्यो पत्र आफ्नो आमालाई दिए। उनको आमा पाउलिनले त्यो उक्त पत्र पढेर उनलाई सुनाइन्, तिमी अत्यन्तै बुद्धिमान विद्यार्थी भएकोले विद्यालयले तिमीलाई पढाउने शिक्षकको उपलब्ध गराउन सक्दैनन्, अब तिमी घरै बसेर पढ्नु भनेर भनिन्। उनको आमाले उनलाई आवश्यक सबै किताबहरू किनिदिनु भयो। उनलाई पढ्नको लागि उत्प्रेरणा पनि दिनुभयो। पछि ऊ ठुलो भएर महान वैज्ञानिक बने र उनी थिए अल्बर्ट आइन्स्टाइन। पछि आमाको मृत्यु भयो। उनले त्यही पुरानो पत्र भेटाए, तर त्यसमा लेखिएको थियो, तिम्रो सन्तान ढिलो सिक्ने र पढाइका लागि असक्षम छन्, त्यसको लागि उनलाई पढाउनुको सट्टा घरमै राख्नु भनेर लेखिएको थियो। हेर्नुहोस् त, एक आमाले आफ्नो सन्तानको राम्रो भविष्यको लागि कस्तो भूमिका निर्वाह गर्नुभयो त। महोदय, आजकलको अभिभावकहरूको कतिपय एउटा सोच हुन्छ कि हामीले हाम्रो बच्चालाई आवश्यक सबै कुराहरू किनिदिनुपर्छ, उनीहरूले जे भन्यो त्यही गरिदिनुपर्छ। वास्तवमा त्यो कुरा गलत हो, किनभने उनीहरूलाई अभाव र सङ्घर्ष पनि धेरै कुरा सिकाउँछ। अभाव र चाहना बीच के भिन्नता छ भन्ने कुरा सिकाउनु एकदमै महत्त्वपूर्ण छ। त्यसैले उनीहरूलाई 3 सको महत्त्व बुझाउनु पर्दछ। 3 स अर्थात् समय, सम्पत्ति र सङ्घर्ष। भनिन्छ नि, बगेको खोला र बितेको समय कहिले पनि फर्किँदैन। त्यसैले आफ्नो सन्तानलाई समयको सक्दो सक्दो प्रयोग गरेर आफ्नो भविष्यमा होमिनु पर्दछ भन्ने कुरा सिकाउन अभिभावकले एकदमै महत्त्वपूर्ण छ। र त्यसै गरी सम्पत्तिको महत्त्व, त्यसको सचेतनाबारे अभिभावकले आफ्नो सन्तानलाई भन्न एकदमै महत्त्वपूर्ण छ। सन्तान राम्रो भए भएको सम्पत्ति कमाउला, तर सन्तान गतिलो भएन भने त्यो भएको सम्पत्ति पनि रित्याउँछ। त्यसैले उनीहरूलाई सङ्घर्ष गर्न सिकाउनु पर्दछ, ताकि उसको हारमा पनि मस्तिष्क नडराओस्, ऊ लडेर फेरि उठ्ने र सङ्घर्ष गर्ने बानीको विकास होस्। यस्ता कुराहरूमा अभिभावकले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। अन्त्यमा आमा बुवा भनेका ईश्वरका प्रतिरूप हुन्, हाम्रो भविष्य निर्माता हुन्। हामीलाई शिक्षा, स्वास्थ्य, सुरक्षा आदि सिकाउने अभिभावकको जिम्मेवारी हो। एउटा परिवार बन्नको लागि आमा बुवा दुवैको भूमिका महत्त्वपूर्ण हुन्छ। एउटा राम्रो परिवार बन्दै गए समाज बन्दछ र समाज राम्रो बन्दै गए देश बन्दछ। धन्यवाद।